नमस्कार। फेरि पनि टिक्न सकेन बढोत्तरी। एउटा आश देखिएको थियो हिजोको दिनमा भोल्युमसहित बढ्नुले, त्यस्तो ठुलो उल्लेख्य भोल्युम नभए पनि जे होस् घट्दा भन्दा बढ्दा राम्रो भोल्युम आएर बढेको कारणले थोरै आश जागेको थियो र एउटा रेसिस्टेन्स एरिया अर्थात् ट्रेन्ड लाइन रेसिस्टेन्ससम्म पुगेको थियो। आज रिजेक्सन भयो है, अर्थात् हाम्रो आशा फेरि पनि नैराश्यतामै परिणत भएको छ। यसलाई कसरी बुझ्ने र आगामी रणनीति कसरी बनाउने त भन्ने सन्दर्भमा निष्कर्ष रहनेछ। सबै सेक्टरलाई प्राविधिक रूपमा पनि चर्चा गरौँला, बजारमा आएका न्युजहरू हेरौँला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै तपाईँ फेसबुक मार्फत हामीलाई सुन्दै वा हेर्दै हुनुहुन्छ र फलो गर्नु भएको छैन भने कृपया फलो गरेर सपोर्ट गर्न सक्नुहुन्छ। मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज 12.36 अङ्कले बजार घटेको छ। 72वटा कम्पनीको मूल्य बढ्यो, 188वटामा गिरावट रह्यो भने आज फेरि 9वटा कम्पनीको मूल्य परिवर्तन भएन। Chandragiri Hills, BBC, CFCL, HDL, Joshi, NTC, SES, STC र युएनएलबीको मूल्य परिवर्तन नभएको देख्न सकिन्छ। गेनर्सको लिस्टमा आज बुङ्गल परेको छ, 9%ले बढेको छ। अरू धेरै जसो डिभेन्चर परे। अन्य कम्पनीमा एसएमएफबिएस 3%ले बढेको छ। त्यसै गरी बिएनएल, अरूमा खासै कम्पनीहरू पर्सेन्टेजको आधारमा धेरै बढ्ने भेटिएनन्। सिआरबिएल, एमएलबिएसएल अर्थात् महिला लघुवित्त बाहेक अरू कम्पनीहरूमा 2% भन्दा बढी बढ्नेमा कम्पनी छैनन्। धेरै जसो चाहिँ एमएसएचएल रहेछ, अरू चाहिँ धेरै जसो डिभेन्चर नै परेका छन् अक्सर। लुजर्समा आज युएलएससी मैले हिजो पनि भनेको थिएँ हजुरलाई, सक्नुहुन्छ भने बेच्नु होला भनेर स्टार्टिङमा जसले सक्यो सक्यो। फेरि हिजो 13%ले बढेको थियो कि के थियो, आज 14ले घटेको छ। झापा एनर्जी 8%ले घट्यो, एमएचएनएल 7। एक दिन पनि राम्रो अङ्कले बढेको कम्पनीको बढोत्तरी एक दिन पनि टिक्न सकेको छैन। सिटी होटल 3 है, त्यसै गरी सागर 3, एसएबिबिएल 3, एसकेएचइएल, त्यसरी एमएबिएल, सानबी, यिनीहरू चाहिँ लुजर्समा अगाडि देखिए। अहिले कस्तो ट्रेन्ड देखिएको छ भने अघिल्लो दिन जुन टप गेनर्समा पर्छ भोलिपल्ट त्यो टप लुजर्समा परेको प्राय देखिन्छ, अथवा टप लुजर्समा परेको टप गेनर्समा पर्ने, त्यही लेभलमा अक्सर कम्पनीको मूल्य खेलिरहेको देख्न सकिन्छ है। त्यसपछि टर्नओभरको आधारमा एकेजेसिएल, रिडी, बुङ्गल, त्यसै गरी एनआरएन, एफएमडिबिएल परेका छन्। अनि भोल्युमको आधारमा कुमारी ब्याङ्क, एकेजेसिएल, रिडी, एनआइएमबी र एसबिआई छन्। ट्रान्जेक्सनको आधारमा बुङ्गल, बन्दीपुर, पिसिआइएल, एसओएचएल र एचएफआइएन छन्। 3 अर्ब 89 करोडभन्दा बढीको टर्नओभर रह्यो। 44,744वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 348वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज तपाईँ हेर्नुहुन्छ भने सबै इन्डेक्सहरूमा रातो नै पोतिएको छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज म्युचुअल फन्ड बाहेक कुनै पनि सब इन्डेक्स बढ्न सकेन। टेक्निकल्ली कस्तो देखिन्छ त? हिजोको दिनमा एज अ होल नेप्सेको कुरा गर्नुहुन्छ भने मूल्य बढ्दाखेरि एडिएक्सले चाहिँ स्ट्रेन्थ कमजोर छ भन्ने कुरा देखाइरहेको छ। यसर्थ आज ब्रेकआउट हुनुपर्छ र त्यसमा पनि एडिएक्स माथि फर्किनुपर्छ भन्ने कुरा गरेका थियौँ सर्ट टर्ममा बजारको सेटअप राम्रो हुनको लागि, र दुइटै कन्डिसन आज मिट गर्न सकेन है। ट्रेडिङ सेक्टर नजाँदा हुन्छ अहिले भन्ने कुरा हो। जानु नै पर्यो भने बिबिसी ट्रेडको लागि बढी सुरक्षित हुनसक्छ है। बढ्दो क्रममा ट्रेन्ड एडिएक्स पनि एडिएस माथि फर्किरहेको भनेपछि जे होस् अहिले नजाँदा नै हुन्छ यो सेक्टरका कम्पनीहरूमा। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्स पनि खासै राम्रो मुभ दिन सकिरहेको स्थिति छैन, बढिरहेको पनि छैन, धेरै घटिरहेको पनि छैन, साइडवेज छ मजाले। तपाईँ अकुमुलेसनमा बस्नुहोस्, एग्रेसिभ बाईको लागि सेटअप बनिसकेको स्थिति होइन। फाइनेन्सको कुरा पनि त्यही नै हो। हिजो चाहिँ मैले स्टप लस चाहिँ जान मिल्छ भन्ने कुरा गरेको थिएँ, तर आज खासै स्ट्रेन्थ पनि देखिएन र आज रेड क्यान्डलमा भोल्युम बढ्नु त्यति राम्रो कुरा पनि भएन है। जिएमएफआइएल, आइसिएफसी सम्मका कम्पनी केही ग्रिन भएका छन्, तर त्यस्तो राम्रो बढोत्तरी खासै कुनैमा पनि रहेन, साइडवेजमै छन् अक्सर कम्पनीहरू है। भोल्युम अलिकति राम्रो भएको भए गजब हुन्थ्यो। आज जिएमएफआइएलको क्यान्डलसम्म चाहिँ राम्रो बनेको रहेछ। यसले मुभ दिन्छ भने 500देखि 520को दिन सक्छ यसपटक, र तपाईँले यसलाई चाहिँ जहिले पनि 450को नजिक आउँदाखेरि बाईको लागि हेर्न सक्नुहुन्छ। विकास ब्याङ्कको कुरा गरौँ, छैन खासै केही पनि त्यस्तो मोमेन्टम छैन नै भन्दा हुन्छ। साइडवेजमा अक्सर स्टकहरू देखिएका छन्। तपाईँले राम्रो फन्डामेन्टल भएकोलाई अकुमुलेसन गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि अझै एग्रेसिभ गर्ने बाई गर्ने बेला भएको छैन है, कन्फर्मेसन अथवा बाई सिग्नल जेनेरेट गर्न सकेन। अदर्सको कुरा गर्नुहुन्छ भने प्योर र झापा एनर्जी, टिटिएल ट्रेडको लागि प्राय केही मुभ दिने कम्पनीहरू हुन्। प्योरमा सानो मुभ आयो अनि फेरि आज करेक्सन छ, भोलिम अलिक कम छ। अब 939तिर आउँदा हामीले सर्ट टर्मको लागि हेर्न सक्छौँ भने टिटिएल केही बेटर पर्फर्मेन्सको सम्भावना देखाएको थियो, तर त्यसले कन्टिन्युटी दिन सकेन है। लगभग ट्रेन्ड लाइनको नेरीफेरीबाट करेक्सन देखिएको छ भनेपछि भोलिको दिन पर्खिनु पर्यो अदर्समा पनि। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि एचआइडिसिएल, निफ्राई चाहिँ इन्भेस्टमेन्टको लागि, ट्रेडको लागि इएनएल, त्यसै गरी तपाईँको हाथवेहरू हेर्न सकिन्छ भन्ने कुरा हो। इएनएल थोरै मुभ दिएको थियो, फेरि आज करेक्सन भएको छ। इएनएललाई तपाईँले 870को लाइनतिर आइरहँदाखेरि वा सोभन्दा तल पनि आउँछ भने थोरै केही रिस्क लिन मिल्छ है त। त्यसै गरी म्यानुफ्याक्चर पर्खिनु राम्रो हुन्छ। यसो प्यानल हो एउटा, मैले यसमा बढी बुलिस छ भनेको देखिएको भनौँ, अरूमा चाहिँ नितान्त पर्खिनुपर्छ। र यसो प्यानलको पनि क्लोजिङ आज खासै सुखद हुन सकेको छैन है। नन लाइफको कुरा गर्दा लाइफ इन्सुरेन्स र नन लाइफको एउटै हो कुरा, त्यसकारण हजुरले चाहिँ अकुमुलेसन गर्न मिल्छ। सर्ट टर्मको लागि सेटअप छैन भन्दा अतिशयोक्ति हुँदैन है। सस्तो राम्रोमा हेर्नुहोस्, सानीमा जिआइसी, सालीको, एभरेस्ट, एचइआई होइन टाइपको कम्पनीमा खासै फरक नपर्ला। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने आज एसएमएफबिएस, महिला लघुवित्त, जिआइएलबीहरू सामान्य बढ्ने एटिएमसम्म गरे, कन्फर्मेसन छैन। सो हजुरले पनि यसमा इन्ट्राडेमा कहाँसम्म झऱ्यो, 1096सम्म झरेर जिआइएलबी थोरै बढ्ने एटिएम गरेको देखिन्छ। जिआइएलबी फरवर्ड छैन, कुनैमा पनि मोमेन्टम खासै छैन। एमएसएलबी आज सर्वाधिक घट्नेमा परेको छ, 2%ले घट्यो भनेपछि अकुमुलेसन नै हो, राम्रो फन्डामेन्टल भएकै हेर्नु पर्यो। ट्रेडको लागि सेटअप छैन। ब्याङ्किङ पनि तपाईँले इन्भेस्टमेन्टको लागि हो, ट्रेडको लागि त यो कहिले पनि हुँदैन भन्ने गर्छु मैले। ब्याङ्कमा हामी इन्भेस्टमेन्टको लागि राम्रो डिभिडेन्ड क्यापेसिटी भएको लागि बिस्तारै लिने, एग्रेसिभको लागि छैन। हाइड्रो पावरमा सेलेक्टिभ स्टकमा केही मुभ देखियो एक दुई दिनमा होइन, जस्तो बुङ्गलमा सानो मुभ देख्न पाइयो, आज पनि बुङ्गल बढेको रहेछ है। टार्गेट यसले दियो, मिठै दियो यस्तो घटेको बेलामा पनि, यो चाहिँ राम्रो हो। लगानीकर्ता यसमा जसले गर्नुभएको थियो बधाई पनि दिन चाहन्छु। यस्तै गरेर नयाँ आइपिओ आएकाहरूमा कहिलेकाहीँ चल्न सक्छन्, त्यस कारणले नयाँ आइपिओबाट आएका तपाईँले वाचमा राख्न मिल्ने स्टकहरू मुभ देखियो भने सानबी छ, अर्को बिएससिएल विकास हाइड्रो भन्ने पनि छ है। यो टाइपको कम्पनीहरू हेर्नुहोस्, 500को नजिक विकास आउँछ भने विकासमा पनि मुभ देखिन्छ। आज 560सम्म पुगेको थियो होइन। अनि अरू त तपाईँले राम्रो फन्डामेन्टल भएका बिएसडिसी, युएचडब्लुए, युएचइडब्लुए, युएसएचइसी होइन, युएमआरएच, केपिसिएल जस्ता कम्पनीहरू फन्डामेन्टल राम्रो छन्। 10% अब डिभिडेन्ड क्यापेसिटी भएकोलाई अकुमुलेसन गर्न सक्नुहुन्छ। होटलमा पर्खिनुपर्छ नितान्त, एउटा मात्रै कम्पनी बढी प्रिफर गर्दा हुन्छ भनेको छु, त्यो बन्दीपुर हो। आज पनि पोजिटिभ चाहिँ भयो, खासै स्ट्रेन्थ रहेन। भोलि चाहिँ तपाईँले प्रफिट बुकको लागि एकचोटि हेर्नु पर्ला, यदि बटममा हान्न सक्नु भएको थियो भने, लगभग 800कोतिर थियो भने भोलि इन्ट्राडे हाईमा एकचोटि सेल आउट गर्दा पनि हुन्छ। यसलाई पनि मार्केटको ताल यस्तै हो भने घट्न सक्छ, त्यो भएर आएको नाफा चाहिँ सुरक्षित पनि गर्नुपर्छ। त्यसै गरी अब जाउँ हामी बजारमा आएका जानकारीतर्फ। टिक्न सकेन नेप्सेको अघिल्लो दिनको बढोत्तरी, जानकार भन्छन् भोल्युम नबढेसम्म बजार बढ्दैन। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन् जबसम्म बजारमा भोल्युम आउँदैन तबसम्म बजार बढ्न सक्दैन। अहिले लगानीकर्ताहरू अन्यल अवस्थामा छन्। सरकारले गरेको सम्पत्ति शुद्धिकरण छानबिनका कारणले बजारको भोल्युम घटाएको हो। बजार बढ्नका लागि कम्तीमा 10 अर्ब रुपियाँ माथिको कारोबार हुन जरुरी छ। नेपाल राष्ट्र बैङ्कलाई अहिले ग्रे लिस्टमा कडाइ गर्न बाध्य अवस्था छ। यसकारण बजार थप घट्न पुगेको छ। साथै अहिलेको बजार बढ्ने सिजन भए तापनि लगानी गर्ने व्यक्तिमा कन्फिडेन्स नभएका कारण बजार बढ्न सकेको स्थिति छैन। उनले थपे जुन कुनै सेक्टरमा पनि लगानी गर्ने वातावरण उचित नहुँदा अहिले कर्जका कारोबार समेत सुस्त भइरहेको छ। बजार अब तत्कालै बढ्ने अवस्था पनि छैन, केही समयसम्म साइडवेजमै चल्ने देखिन्छ। लगानीकर्ताहरू ठुलो कारोबार गर्दा अहिले बैङ्कबाट समेत फोन आउने गरेको छ। यस्तो अवस्थामा लगानीकर्ताका सबै सेक्टरहरू सुस्त गतिमा चल्ने देखिन्छ। बजार अब यो भन्दा तल पनि जाँदैन, माथि उक्लिन पनि तत्काल सम्भव छैन भनेर हजुरको यहाँनिर यति धारणा राखेँ। टप 10 ब्रोकरको कारोबारको स्थिति हेर्नुहुन्छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटाबाट बाई भोल्युम छ। त्यसमध्ये 10%को बजार हिस्सा ओगटेको सरी 58 नम्बरले आज बजारको 30% हिस्सा ओगट्यो, जसबाट सेलिङ प्रेसर नै देखिन्छ है। समग्रमा चाहिँ निसन्देह रूपमा चाहिँ के भयो त, सेलिङ प्रेसर छ भन्ने देखिन्छ नै। सेक्टर वाइज भोल्युमको एनालाइसिस गर्दाखेरि के देखिन्छ त, ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्क नै हो बढी भोल्युमदेखि सहित तलमाथि हुने, हिजो माथि आज तल, भोल्युम चाहिँ बढी नै छ। एसबिआई विथ भोल्युम, बाफ्रे के भएछ यसमा आज, यसको चाहिँ फ्लोर सिट नै हेर्नुपर्ने स्थिति भएछ है। इन्ट्राडेमा 406सम्म पुगेको, 390सम्म पनि झरेको, खत्रै भोल्युमसहित कारोबार भएछ। एनआइएमबी भोल्युमसहित घट्यो, मैले यो लाइनसम्म आउन सक्छ 80सम्म भन्ने कुरा गरेको थिएँ, 90तिर त आइ पनि सकेछ है। त्यसपछि प्रभु ब्याङ्क, सबै पनौती जस्ता भएका छन् कम्पनीहरू पनि है। पोर्टफोलियोमा हुनेहरूलाई पनि देख्दा देख्दै दिक्क लाग्ने खालको सिचुएसन छ कि, पनौती नै भनियो, सरी फर that, फुत्किहाल्यो है वर्ड चाहिँ। एनिवे, विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने जिआरडिबिएल, एमडिबी र सिआरपिएलमा अलिकति केही भोल्युममा कारोबार भएको देखियो। त्यसै गरी एलबिबिएल, एसएपिडिबिएल, जेबिबिएलहरूमा चाहिँ भोल्युम अलिक अगाडि नै छ कम्पेरिटिभली क्रमशः। फाइनान्समा एमएफआइएलकै सर्वाधिक भोल्युम अप हुँदा पनि डाउन हुँदा पनि यो चाहिँ खासै घट्न पनि नमान्ने है। पछिल्लो समय 727सम्म घटेको, फेरि 800 त पुगि नै सकेछ। इन्ट्राडेमा पनि खत्रै तलमाथि हुने गर्छ यो। 780देखि लिएर हजुरको कहाँसम्म पुग्यो आज, 820सम्म पुग्यो हेर्नु त विदिन डे है। यसको फ्लेक्सिबिलिटी चाहिँ अचम्मको छ। Hydro power sector, sorry hotel सेक्टरमा सिटी विथ भोल्युम डाउन है, हिजो एटेम्प गर्यो बढ्ने। मैले के भनेको थिएँ भने यो खासै टिक्दैन है बढोत्तरी यसको भनेको थिएँ तपाईँहरूलाई, कतिको स्मरण गर्नुभएको छ। केही साइडवेज बसेर नबढ्दासम्म गाह्रो छ। बन्दीपुरको भने भोल्युमसहित बढोत्तरी, भोलि यहाँनिर सेलिङ आउन सक्छ, अलर्ट रहनु होला। हाइड्रो पावरमा एकेजेसिएल भोल्युमसहित सेलिङ छ, पम्प एन्ड डम्प भइरहेको छ एकेजेसिएलमा। रिडी पनि त्यस्तै त्यस्तै देखियो। बुङ्गल पनि अब नाफा बुकिङ चल्न सक्छ, अलर्ट रहनु होला है। यसैमा मात्रै खेलाडी देखिए, यत्रा धेरै कम्पनीमा बुङ्गलमा चाहिँ जे होस् खेलाडी देखा परे, खुसी लाग्यो। आफूसँग नभए पनि कसैले त कमाउनु भयो होइन। इन्भेस्टमेन्टको कुरा गर्दा एनआरएन, एचआरडिसिएल पी भोल्युम बढी देखा परेको एचआरडिसिएल क्रमशः तिनवटा है। लाइफ इन्सुरेन्समा भोल्युम एलआइसिएनमा आएको छ, बढ्ने प्रयास खासै सक्सेस भएको छैन। एचएलआई अनि गएर आरएनएलआई तिनवटा कम्पनीमा बढी भोल्युम देखा पर्यो। यो पिएमएलआई भन्ने चिज कता पुगेछ अचेल, कतै देखिँदैन त। सिएलआई कहाँ छ? 454। पिएमएलआई अलिक बढी भोलाटाइल हो, यो चाहिँ मैले बढी भोलाटाइल पाउँछु कि यो कम्पनीलाई। 450 55, यो इन्टरडेमा 460 पुगेको छ, 65। हेर्नुहोस् है, ट्रेड गर्नेहरूले पिएमएलआई यहाँ रहेछ है। अनि त्यसपछि आरएनएलआई अलिक बढी अप एन्ड डाउन भएको देखिन्छ है। म्यानुफ्याक्चरमा छ हजुरको सिबम सर्वाधिक भोल्युममा कारोबार, आज खत्रैसँग टोपी लगाइदिएछ नि यहाँ हेर्नुहोस् त माथि लगेर। अनि सोना, यसो प्यानल र पिसिआइएल क्रमशः बढी भोल्युम देखा परेका छन् है। यो चाहिँ भोल्युमको पाटो भयो। अब आजको क्लोजिङ र स्ट्राटेजीको सन्दर्भमा चर्चा गरौँ है त। आज बजारले यो जुन एउटा ट्रेन्ड लाइन छ त्यसलाई ब्रेकआउट गर्न सकेन र त्यहीँबाट रिजेक्ट भएर तलतिर झरेको छ र घट्ने क्रममा जुन भोल्युम आयो त्यो पनि झन्डै हिजो जति छ भनेपछि खासै राम्रो सिनारियो बजारमा देखा परेको छैन। सर्ट टर्मको लागि यो ब्रेकआउट नदिँदासम्म नजाँदा पनि हुन्छ अब है। त्यसपछि बोलिङ्गरको मिडल ब्यान्ड भन्दा पनि तल झरेको छ है। त्यसपछि अर्को इन्डिकेटर मुभिङ एभरेज 200 डेजको सपोर्ट हो होइन, त्यो सपोर्टलाई पनि बजारले के गर्यो त आज सपोर्टलाई चाहिँ रेस्पेक्ट गरे होला, त्यो चाहिँ त्यो सपोर्टभन्दा माथि नै छ, तलतिर त्यसभन्दा थोरै तलपट्टि चाहिँ ट्रेन्ड लाइन सपोर्ट छ भनेपछि हजुरले बजारमा होइन अझै पनि पर्खिनुपर्ने स्थिति देखा परेको छ। आजको क्लोजिङले वेट एन्ड सी स्ट्राटेजीलाई नै प्राथमिकता दिन्छ है। आजको क्लोजिङले पनि बजारमा हामीले पर्खिनुपर्छ भन्ने मान्यता अथवा स्ट्राटेजीलाई चाहिँ आत्मसात गर्नुपर्ने सिचुएसन देखाएको छ। सो अब हामी सर्ट टर्मको लागि यो ब्रेकआउट पछि जाँदा उचित हुन्छ। यदि क्लोज बेसमा ट्रेन्ड लाइन ब्रेक हुन्छ भने पछिल्लो समय किनेकाहरूमा स्टप लस हिट हुनेछ है। त्यो ट्रेन्ड लाइन ब्रेक हुन्छ यदि बजारमा भने फेरि त्यहाँबाट 50-100 अङ्क तल झर्न सक्छ। त्यहाँ त्यो बिचमा पनि त्यो बेला पनि हामीले चाहिँ अलर्ट भएर रहनुपर्ने स्थिति छ है। सो ट्रेडको लागि फेरि पनि वेट एन्ड सी, इन्भेस्टमेन्टको लागि हो भने राम्रो फन्डामेन्टल भएका क्रिम कम्पनी जसले 10% भन्दा बढी डिभिडेन्ड क्यापासिटी भएका कम्पनीहरूलाई बिस्तारै अकुमुलेसन भने गर्न सक्नुहुन्छ है त। यही नै निष्कर्ष रह्यो। हवस् त, मार्केट अपडेटबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।